मध्यपहाडी राजमार्गको लेगुवाको अरुण नदी किनारमा विक्रमसम्म 2072 साल माघ महिनादेखि अवैध रूपमा सञ्चालनमा आएको क्रसर उद्योग कानुनी दायरामा नआउँदा राज्यको करोडौं राजस्व गुमेको छ। जिल्ला समन्वय समितिले उद्योग अवैध रूपमा सञ्चालनमा रहेको र राज्यलाई कुनै पनि कर नतिरेको ठहर गर्दै उद्योगलाई कानुनी प्रक्रियामा ल्याउन कोसिस गरे पनि उद्योग कानुनी प्रक्रियामा नआएको जिल्ला समन्वय समितिले जनाएको छ।
र यसलाई अब दर्ता भन्नाले अब छुट्टै दर्ता गर्ने प्रोसेस त यहाँ छैन गाउँपालिका जिल्लामा, तर उसले चाहिँ अब यहाँ मैले चाहिँ क्रसरको चलाउँदैछु, म करको दायरामा आउँछु र म चाहिँ अब यहाँको जिल्ला परिषदले पास गरेको जुन करको उसको दरहरू छ त्यो भित्र आउँछु भनेर चाहिँ अब आउनु चाहिँ पर्ने हो।
उद्योग अवैध रूपमा रहेको विषयमा जिल्लाका राजनीतिक दल र जिल्ला समन्वय समितिले बेला बेलामा स्थलगत अनुगमन गर्ने गरेको छ। अनुगमन समितिले करोडौं प्राकृतिक स्रोत साधनको दोहन भएको ठहर गर्दै उद्योगलाई कानुनी दायरामा ल्याउन पहल गर्ने जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण खड्का बताउँछन्।
त्यो उनी गर्न चाहँदैनन् भने अब यहाँ रहेका उसका चाहिँ साधन स्रोत चिजहरूबाट पनि अब चाहिँ भोजपुरमा जति पनि उसले चाहिँ चिजबाट दहन गर्ने गरेको छ त्योबाट हामी चाहिँ त्यो चिजहरूबाट चाहिँ असुल उपर गर्ने गरेर हामी चाहिँ अगाडि बढ्छौँ।
क्रसर उद्योग सञ्चालनमा आएपछि स्थानीय बासिन्दा, सामुदायिक वन उपभोक्ता समूह र स्थानीयवासीले उद्योगको वैधानिकतामाथि प्रश्न गर्दै तत्कालीन जिल्ला विकास समितिको कार्यालयमा 10 वैशाख 2072मा उजुरी दिएका थिए। स्थानीयको उजुरीपछि तत्कालीन जिल्ला विकास समितिका योजना अधिकृत खगेन्द्र गिरीको नेतृत्वमा गठित 3 सदस्यीय छानबिन समितिले अनुसन्धान गरी स्थानीय विकास अधिकारीलाई प्रतिवेदन पेश गरेको थियो। छानबिन समितिको प्रतिवेदनमा उद्योग कानुनी प्रक्रिया विपरीत सञ्चालनमा रहेको स्पष्ट उल्लेख छ। स्थानीयले उद्योगका कारण करोडौं राजस्व गुमेको र खोला किनारका बस्ती नै जोखिममा परेको भन्दै कारबाहीको माग गर्दै आएका छन्।
सालदेखि चाहिँ यो क्रसर उद्योग यहाँ सञ्चालित छ, तर 4-4 वर्षसम्म चाहिँ हेर्न नसक्नु यो कसको कमजोरी हो भन्दाखेरि प्रशासनको हो नि त। अवैध रूपमा सञ्चालित भइरहँदाखेरि चाहिँ मुखदर्शक भएर बसिरहनु अनि बेला कुबेला चाहिँ रोक्दै यताउता लाँदै गर्नु भनेको अरूको कमजोरी होइन, यो भनेको सिधासिधै प्रशासनको कमजोरी हो पहिलो।
क्रसर उद्योग सञ्चालक भीम पौडेल भने एसियाली विकास बैङ्कको सहयोगमा निर्माणाधीन लेगुवा भोजपुर सडक आयोजनालाई कालोपत्रे गर्न मात्र उद्योग स्थापना गरेको बताउँछन्। तर प्रशासनले भने गैरकानुनी रूपमा क्रसर उद्योग सञ्चालन हुँदा त्यसलाई नियमन गर्न डराएको स्थानीयवासीको आरोप छ। पटक पटक ताकेता गर्दा पनि क्रसर सञ्चालक सम्पर्कमा नआउनु र कारबाही नगरिनुलाई सर्वसाधारणले प्रशासनिक मिलेमतोमै प्राकृतिक स्रोत साधनको दोहन भनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध लामाको रिपोर्ट।